चान्स पाउँदा पाउँदा पनि गोल आउँछ। अब युटिलाइज नभएपछि त पक्कै पनि अब प्रेसर चाहिँ छ।
अन्तिम प्रश्न सोधिदिनु भयो।
अब यति गेम हाम्रो केटाहरूले पहिले खेल्दा भए सायदै जरुरत थिएन होला होइन। आजको जुन पर्फर्मेन्स आएको डे बाई डे इम्प्रुभ गरिरहेछौँ, त्यसले गर्दा विदेशी प्लेयर चाहिँ अलिकति पाउन पनि गाह्रो छ होइन। अब विन्डोज पनि अब गाह्रो छ खोलेको भए पनि नेपालमा मात्र होइन, अरू विदेशी खेलाडी ल्याउन स्ट्रगलिङ भइरहेछ। हामीले यहाँ भएको खेलाडीहरू हेरिरहेछौँ, अब यहाँ भनेको त बाँकी भएको अरू टिमले नलेगेको खेलाडीहरू मात्र छ। त्यही पनि अब हामीले त्योभन्दा बेस्ट प्लेयर ल्याउने कोसिस गरेर हो। अब अलिकति यो ओमिक्रोनले गर्दा पनि होइन, भाइरसले गर्दा पनि गाह्रो हो। अब एक दुईजना आउँछ होला, यहाँ भएकै राम्रो बचिया प्लेयरहरू मध्ये चाहिँ हुन्छ कि भन्ने सोच छ। थ्री स्टार एउटा राम्रो टिम हो होइन। अब उनीहरूले चाहिँ अब अलिकति स्ट्राइकिङमा त्यो नेपाली हाम्रो क्लब अरू अरू क्लबमा पनि समस्या छ स्ट्राइकिङको। अरू त अब डिफेन्स राम्रै छ होइन, अनन्तहरू दिपकहरू, अब विदेशी प्लेयर पनि अब किपर पनि राम्रै हो राम्रो। तर पनि अब सोचे जस्तो चाहिँ उनीहरूले चाहिँ दिन नसकेको किनभने स्ट्राइकर कमजोरी नै छ स्ट्राइकिङ पार्ट चाहिँ। अब हाम्रो त झनै अब 5 चान्स पाउँदा पाउँदा नि भएन। त्यो थ्री स्टारले जस अब अझै इम्प्रुभ गर्ने चाहिँ धेरै ठाउँहरू छ जस्तो लाग्छ मलाई। हाम्रोले अलिकति इम्प्रुभ गरिरहेछ, तर उनीहरूको नाम अनुसारको टिम चाहिँ अलिकति ब्यालेन्स गर्न गाह्रो भइरहेको जस्तो लाग्छ मलाई। पक्कै पनि अब 10 पोइन्ट 12 पोइन्टमा 1 पोइन्ट भनेको त अलिकति नराम्रै हो। त्यही पनि अब जस हामी सेटिस्फाई छौँ। आज हामीलाई जित्न जरुरी थियो, अब जित्ने मौका पनि थियो, अब गोल भएन। त्यसको लागि चाहिँ अब अलिकति यो पोइन्ट एक पोइन्ट पनि ठुलै पोइन्ट छ हाम्रो लागि होइन। निल थियौँ हामी, अब खाता खोल्या भन्न पऱ्यो तपाईँले भने जस्तै अब पछाडिको जिरो मात्रमा भए नत्र 10 पोइन्ट बनाउनु पर्ने थियो, 1 पोइन्ट हो, के गर्ने, फुटबल हो, अब यस्तो हुन्छ। तर सायद एज अ होल तिनवटा म्याचभन्दा चाहिँ आज चाहिँ हामीले अलिकति प्रेसरमै अलिकति खेलाडीहरूले पनि जस एफर्ट दिएको अथवा जस्तै प्रदीपहरू अलिकति उनीहरूले जुन ट्रेनिङमा गर्ने कुराहरू चाहिँ गरिरहेछन्, अब गर्ने कोसिस गरिरहेछन्, अब त्यही नै पोजिटिभ पार्ट हो मेरो लागि चाहिँ। खासै पोजिसन त उयो हो होइन, तर हामीले अब आवाजलाई स्ट्राइकर खेलाइरहेको थियौँ, अहिले मिडफिल्डमा झाऱ्यो। जस्तै मणि अब होइन, फुटसलको नेसनल प्लेयर पनि हो, उसले पनि अब जस सोचेको भन्दा जस राम्रो खेल्यो। हामीले ट्रेनिङमा जुन युज गरिरहेको थियो एक हप्ताको दौरानमा हामीले जुन मौका पायौँ होइन, त्यो लास्ट फ्राइडे खेलेको अहिले सन्डे खेल्दाखेरि जुन हाम्रो त्यो एररहरूलाई जुन मिस्टेकहरूलाई चाहिँ हामीले अब त्यो करेक्सन गर्न पायौँ, त्यसले चाहिँ अब राम्रो उ लिएको, सेप लिएको। अरू त अब इन्डिभिजुअल प्लेयरहरू पनि अब उनीहरूले पनि कोसिस गरिरहेछन् होइन। अब एउटा टिममा खेल्ने, अब नत्र भए त गाह्रो भइरहेको थियो हामीलाई, दुईजना खेल्ने तिनजनाले नखेल्ने जस्तो भइरहेको थियो। तर आज चाहिँ as a whole second half चाहिँ अब सबैको एफोर्ट राम्रो थियो। अब गोल मात्र भएन, अब त्यसको लागि चाहिँ अब अझै पनि अब 3 भर्सेस 1मा पनि गोल भएन होइन लुट्दाखेरि, अब त्यो भनेको चाहिँ एकदमै कमजोरी आएको, त्यो गोल हुनु पऱ्यो जहाँसम्म लाग्छ मलाई। पक्कै पनि अब हामी अरूलाई हेर्ने हो भने अरूको पनि 4 म्याच खेल्दासम्म 3 म्याच खेल्दासम्म 2 पोइन्टै छ, तर त्यति डिफ्रेन्स छैन नि त होइन। अब आज जित्यो भए त हामी 10सम्म आउँथ्यो, 14बाट एकैचोटि 10मा आउँथ्यो, त्यो चान्सेस हामीले क्यालकुलेसन गरे हो, तर अब सक्सेस भएन होइन। तर 1 पोइन्ट भनेको ठुलै हो। पछि यो म्याचमा पछि फर्दर 9 राउन्डसम्म होइन बाँकी छ, 9वटा म्याच खेल्न बाँकी छ, त्यसले चाहिँ धेरै भाइटल हुन्छ। अब होप गरौँ अब राम्रो रिजल्ट आउँछ। अब केटाहरूले अलिकति बुझेको छन्, खेल्ने तरिकाहरू बुझ्दैछन्, अब सेट हुँदैछ। अब यो पोइन्ट चाहिँ अब हामीलाई चाहिँ अब नभइरहेको बेला धेरै राहत भएको छ यसले चाहिँ। Thank you.